भन्सार असुलीको आधारलाई लिएर सरकार र व्यापारीबीच विवाद। बिल अनुसार भन्दा बढी भन्सार लिए अदालत जाने चेतावनी। व्यापारीको बीललाई पत्याउन नसकिने सरकारको जवाफ। सगरमाथा क्षेत्रको फोहोर हटाउन पर्यटन मन्त्रालय र पर्वतारोहण संघलाई प्रधानमन्त्री ओलीको निर्देशन। रेडबुलका बोतल मात्र देखिने अवस्था आए पर्यटक घट्ने चिन्ता। र 50 अङ्कको उछाल आएको भोलिपल्ट सेयर बजारमा 62 अङ्कको उतार चढाव। नेप्से परिसूचकमा 28 अङ्कको गिरावट, कारोबार रकम भने 1.5 अर्ब माथि। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भन्सार असुलीमा केलाई आधार मान्ने भन्ने विषयमा सरकार र व्यापारी बीचको विवाद छताछुल्ल भएको छ। सरकार सन्दर्भ मूल्य र व्यापारी वस्तुको खरिद बिललाई आधार बनाउनु पर्नेमा अडिग भएपछि विवाद छताछुल्ल भएको हो। नेपाल चेम्बर अफ कमर्सले सोमबार आफ्नै सभाकक्षमा गरेको कार्यक्रममा व्यापारीहरू एकातिर उभिए भने सरकारका प्रतिनिधिहरू अर्कोतिर। छलफलको सुरुमै चेम्बरका अध्यक्ष राजेशकाजी श्रेष्ठले सन्दर्भ मूल्य सूचीका आधारमा भन्सार लिने क्रम नरोके कतिपय व्यापारी अदालत जाने तयारीमा रहेको बताउनुभयो। उहाँले अदालत जाने तयारीमा लागेका व्यापारीहरूलाई आफूले रोकेको भन्दै बिलका आधारमा भन्सार संकलन गर्न राजस्व सचिव शिशिर ढुंगाना र भन्सार विभागका महानिर्देशक तोयम रायसँग आग्रह गर्नुभयो।
डाटा र रिफरेन्स होइन, सबै कारोबार मूल्यबाट मात्रै हामीले गर्छौँ भन्ने छ। अब अस्ति सचिव, अब हामीले यहाँ जोकै जोकले फेरि मुद्दा मुद्दा चलन चल्ती भइसक्यो। यो डाटा रिफरेन्स होइन, रिफरेन्स कारोबार मूल्य भनेर कोही साथीहरू अदालत पनि जाने कुरा गरेको थियो। मैले भने हाम्रो अदालत सचिव भएपछि हाम्रो अदालत यहीँ हो भनेर हामीले रोक्यौँ पनि। त्यसै कारणले अबका दिनमा चाहिँ नि हाम्रो भनाइ एउटा त यो कारोबार मूल्यलाई गर्नु पर्यो, डब्लुटिओको हाम्रो एग्रिमेन्ट र यो अनुसार पनि र यो कारोबार मूल्य र यो जुन डाटा रिफरेन्स छ त्यसलाई चाहिँ नि मान्यता दिएर गर्नु पर्यो।
चेम्बरका अध्यक्ष श्रेष्ठको भनाइपछि कार्यक्रममा उपस्थित व्यापारीहरूले पालैपालो भन्सार कार्यालयमा रहेको सन्दर्भ मूल्य सूची अनुसार भन्सार बुझाउन नसकिने बताएका छन्। उनीहरूले आफूहरूले 1800 रुपैयाँमा बेच्ने गरेको सामानको मूल्यको सन्दर्भ मूल्य सूचीमा 17,000 रहेको उदाहरण पेश गरे। उनीहरूले ब्रान्डेड कम्पनीका लोगो टाँसिएका कमर्सल सामग्रीहरूमा धेरै भन्सार लिएको गुनासो गर्दै भन्सार कार्यालयहरूले आफूहरूले खरिद गरेको बिलमा पत्यार नलागे उत्पादक कम्पनी र विदेश स्थित नेपाली दूतावास मार्फत मूल्य बुझ्न सक्ने बताएका छन्।
हामीले खरिद गरेको एउटा मूल्य छ भने रेफरेन्स मूल्य अति नै त्योभन्दा 100-200% नै बढी भएको हामीले पाइरहेका छौँ। जस्तै म उदाहरण दिन चाहन्छु, यहाँ डिजी साहब पनि हुनुहुन्छ होला। एउटा टी टेबल हामीले साधारणतया बजारमा बेच्ने गरेका छौँ 1800मा, तर त्यसको सन्दर्भ मूल्य सूची $170 राखिएको छ भने यो यति धेरै डिफ्रेन्स चाहिँ कसरी त्यो सन्दर्भ मूल्य सूचीमा राखियो? र अहिले हामीले सामान ल्याएर आउँदाखेरि भन्सार चिफ भन्नुहुन्छ यदि डाटाबेसमा गएन भने हाम्रो जागिर खतरामा छ, त्यसैले हामी डाटाबेसमा जानुपर्छ, डाटाबेस बिना हामी यताउता गर्न सक्दैनौँ भन्नुहुन्छ। तर हामीले यहाँ नै 1800मा बेचेको टी टेबललाई हामीले $170को मूल्य घोषणा गरेर कसरी ल्याउने? हामी यहाँहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने हामी जुन खरिद मूल्य छ त्यही खरिद मूल्य यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छौँ। त्यही खरिद मूल्यमा हामीले भन्सार छुटाइ पाउनको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
उत्पादक कम्पनीसँग सोझै सम्बन्ध राखेर सूचना लिएर पनि त्यो कूटनीतिक नियोग भन्दाखेरि चाहिँ हाम्रो एम्बेसीहरूबाट पनि हामीले त्यो मूल्य चाहिँ सत्यता हो कि होइन पुष्टि गर्नको लागि हामी त्यो व्यवस्था पनि सुरु गर्ने। र अर्को तपाईँको चाहिँ यदि बल्क क्वान्टिटीमा ल्याएको छ भने दुई चार पिस ल्याउनु र बल्क कन्टेनरमा एउटा $10 माल मूल्य सूची डाटाबेसमा छ, एउटाले तिन कन्टेनर माल ल्याएको छ एउटै आइटम, त्यसको चाहिँ 10% मात्रै लेस लिएर आएको छ, त्यसलाई पनि मान्यता नदिनु। त्यो बल्क क्वान्टिटीमा ल्याएको छ भने त्यसलाई पनि मान्यता दिनु पर्यो।
अहिले तत्कालै यो ब्रान्डेडको समस्या आएको छ। यहाँ एउटा सानो लोगो छ, नाइसलाई नाइक गराएको छ, कहीँ नाइस गराएको छ, त्यस्तोलाई पनि एउटा ब्रान्डेड भनेर त्यहाँ गएर सामान जफत भइरहेछ। यो कसरी हुन सक्छ? त्यसकारण यो कुनै पनि एउटा एडिडासलाई एडिबास गराएको छ, यहाँ मात्रै लेखेको छ, यहाँ छैन कहीँ, त्यसलाई ब्रान्डेड भनेर रोकिरहेको छ। त्यसकारण यसको पनि एकदमै अन्याय भएको छ व्यापारीहरूलाई।
व्यापारीहरूपछि बोल्ने पालो आयो सरकारी अधिकारीको। कार्यक्रममा उपस्थित राजस्व सचिव शिशिर ढुंगाना भन्सार विभागका महानिर्देशक तोयम राय र आन्तरिक राजस्व विभागका महानिर्देशक विष्णु प्रसाद नेपालले व्यापारीहरूले नक्कली बिल बनाउने गरेका कारण सन्दर्भ मूल्यसूचीका आधारमा भन्सार संकलन गर्नु परेको जवाफ दिनुभयो। उहाँहरूले ब्रान्डेड कम्पनीका लोगो भएका सामान उपभोक्ताहरूलाई ब्रान्डेड भएको बताएर बेच्ने व्यापारीहरूले भन्सार तिर्ने बेलामा कमसल भएको भन्दै भन्सारको दायराबाट उम्किन नपाउने बताउनुभयो।
मलाई 1800मा टुल के टेबल आउँछ भन्नुभयो, कहाँ पाइँदो रहेछ मलाई पनि देखाइदिनु भयो, किन्न जान पाइन्छ कि भन्ने डर हामीलाई डर लाग्यो। हामीले अहिले प्रक्युरमेन्ट गरिरहेछौँ। हामीले सब नेसनल गभर्मेन्ट प्रदेश स्तरको संरचनाको लागि हामी यति रकमहरू खर्च गर्दैछौँ त्यस्ता खालका सामान किन्दा, त्यो सामान किन्दाखेरि हामीले चाहिँ त्यस्तो देखेका छैनौँ। हामीलाई एउटा भरा डर लागिरहेछ। तपाईँहरूको प्रश्न भनिदिउँ, सातवटा सुविधाले तपाईँहरूलाई कतिको असर पारेको छ त्यो एकचोटि विश्लेषण गरिदिनु। सातवटा सुविधासँग कति लिङ्केज गरेर तपाईँ प्रतिस्पर्धी बन्न सक्नु भएको छ कि छैन त्यो हेरिदिनु। तर भ्यालुएसनको कुरा गर्ने हो भने मलाई पनि थाहा छ रिभल्भिङ चेयरको कुरा र कहाँको कुरा इस्यु छ तपाईँको, त्यो मैले बुझेको छु। तर मलाई थाहा भएअनुसार चाहिँ रेफरेन्स भ्यालु चाहिँ के हो भने तपाईँले भन्नुभयो टेबल फरक फरक हुन्छ, अब एउटा त्यहाँ रेफरेन्स भ्यालु छ, तर यसको रेफरेन्स भ्यालुको मूल्य भन्नु त सही बनाऊ, सही ढङ्गबाट ल्याउँ, सही ढङ्गबाट ल्याउँदाखेरि र तपाईँले अहिले पर्चेस गरेको बिल भन्नुभयो, सेल गरेको बिल पनि भन्सार विभागको महानिर्देशकलाई दिनुहोस्, उहाँले त्यसलाई देनदेर समाधान गरिदिनुहुन्छ। बिक्री गरेको पनि दिनुहोस्, खरिद गरेको पनि दिनुहोस्, उहाँले व्यवस्थापन गरिदिनुहुन्छ। खालि खरिद गरेको बिल मात्रै भन्नुभयो भने चाहिँ समस्या समाधान हुँदैन। गुम्बामा बाल्ने घिउ भनेर चाइनिजले इङ्ग्लिस नेपालीको चाहिँ ऊ राखेर इङ्ग्लिसको लेटर हेडमा राखेर बिल बनाउँछ भने अनि हामीले बिल राम्रा छन्, सत्य छन्, के छन् के छन् भनेर नि म बिल हेरेर तपाईँ छामेर पत्ता लगाइदिन्छु, रिसाइल पत्ता लगाइदिन्छ छामेर, भन्सारको काम गरेर मान्छे थाहा हुन्छ। जिनुन आफू पनि बनाउनु अनि पो बनाउनु पर्यो। त्यस कारणले बिल हो सबभन्दा ठुलो कुरो। बिल चाहिँ सही ल्याउनुहोस्, सही बिलमा आउँछ र तलमाथि पर्छ भने अनि हामी चाहिँ तपाईँहरूसँग छलफल गर्न तयार छौँ। हामीले तलमाथि गरेका छौँ।
अब के भने नाइक भनेर के भने ल्याउने अनि डुप्लिकेट नाइक ल्यायो भने चाहिँ पाइँदैन। यो कुरो मैले अहिले भने होइन, म जतिखेर के भनेदेखि चाहिँ एयरपोर्ट कस्टममा चिफ थिएँ त्यतिखेर मैले भने हो। त्यतिखेरदेखि भन्दै आएको कुरो आज डिजी भएर करिब करिब 7 वर्ष पछि मैले सम्झिँदै थिएँ, अहिले 7 वर्ष फेरि यही भन्नु पऱ्यो। म त यो त अन्त्य भयो होला जस्तो लागेको थियो, अब अन्त्य गर्नै पर्छ। अब हामीले नाइक लेखेर एडिडास लेखेर चाहिँ यो त डुप्लिकेट एडिडास भन्न के भनेदेखि भन्नु हुँदै हुँदैन, नभनौँ पनि। अब अरू मञ्चमा हामीले यस्ता कुरा गर्दा पनि नगरौँ।
त्यो नाइक भनेर आएको चाहिँ नि कन्ज्युमरले बुझ्दाखेरि मैले नाइक किने भनेर उसले चाहिँ नि किनिरहेछ नि त। त्यसै कारणले त्यो नाइक कन्ज्युमरले नाइक किने भनेर किन्ने, त्यसको रेभेन्यू किन चाहिँ नाइकको नलिने सरकारले?
सरकारी अधिकारीहरूले भन्सार छल्न अपनाउने गरिएका हत्कण्डाको पोल खोलेपछि व्यापारीहरू चुपचाप भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सगरमाथा क्षेत्रको फोहोर हटाउन पर्यटन मन्त्रालय र नेपाल पर्वतारोहण संघलाई निर्देशन दिनुभएको छ। पहिलो नेपाली महिला सगरमाथा आरोही पासाङ ल्हामु शेर्पाको स्मृतिमा सोमबार काठमाडौँमा गरिएको कार्यक्रममा प्रधानमन्त्री ओलीले सगरमाथाका कारण नै पर्यटकहरू नेपाल आउने गरेको भन्दै फोहोर हटाउन मन्त्रालय र संघले तदारुकता देखाउनु पर्ने बताउनुभयो। उहाँले फोहोर हटाउन ध्यान नदिए सगरमाथा क्षेत्रमा कुनै दिन रेडबुलका बोतल मात्र देखिने र पर्यटकहरूको नेपाल आउने क्रम घट्ने तर्फ सचेत हुन आग्रह गर्नुभयो।
सगरमाथालाई फोहोर हुन नदिने बाटोमा र कहीँ पनि यसै गरेर फोहोर हुँदै जाने हो भने फेरि हिमालय यस्तो चिज हो, एउटा कुनै मरेको चिज पनि त्यहाँ सड्दिँदैन, किनभने त्यो चिसो चाहिँ हिमाल छ, अरू त झन् सड्ने कुरै भएन। यसरी कुनै पनि चिज त्यहाँ कामको ताजा चिज बाहेक कुनै पनि त्यहाँ आवश्यक चिज बाहेक रहनु भएन, अथवा सम्हाल्न नसकिएको, सम्हाल्न नसकिएको, सफा गर्न नसकिएको, हटाउन नसकिएको रूपमा कुनै पनि चिज रहनु भएन। यसका निम्ति म माउन्टेनियरिङ एसोसिएसन र पर्यटन मन्त्रालय, पर्वतारोही साथीहरू, यो सबैलाई पनि एउटा साझा प्रयास र साझा अभियानलाई सङ्गठित ढङ्गले, उद्देश्यमूलक ढङ्गले अगाडि बढाउन आग्रह गर्न चाहन्छु। नत्र भने सगरमाथाको बाटो फोहोरले ढाकिएर जान नसकिने र सगरमाथामा पुग्दा रेडबुलका बट्टाहरू मात्रै भेटिने खालको स्थिति नहोस्।
आरोहणमा जानेहरूले जथाभावी रूपमा फोहोर फ्याँक्दा सगरमाथा क्षेत्र डम्पिङ साइट जस्तै बन्दै गएको छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले पासाङ ल्हामु शेर्पाको साहसका कारण मुलुकमा महिला आरोहीको संख्या बढेको बताउनु भएको छ। पासाङ ल्यामुले 2050 सालको वैशाख 10 गते सगरमाथाको आरोहण गरेकी थिइन्। पहिलो नेपाली महिला सगरमाथा आरोही पासाङ ल्यामुको सगरमाथाबाट फर्किने क्रममा हिम पहिरोबाट खसेर मृत्यु भएको थियो। भूतपूर्व गोर्खा सैनिकहरूले बेलायतसँग आफूहरूले 12 खर्ब रुपैयाँ हाराहारी क्षतिपूर्ति पाउने भन्दै यसमा अन्तिम सम्झौताका लागि पहल गरिदिन पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग आग्रह गरेका छन्। गोर्खा सत्याग्रह संघर्ष समितिले सोमबार माओवादी केन्द्रका अध्यक्ष दाहालसँग भेटेर क्षतिपूर्ति रकम पाउने अन्तिम सम्झौताका लागि पहल गरिदिन आग्रह गरेको हो। बेलायत सरकारका प्रतिनिधि सहितको टोलीले भूतपूर्व गोर्खा सैनिकहरूले सन् 1975 देखि 1996 सम्मका लागि 12 खर्ब हाराहारी क्षतिपूर्ति पाउने प्रतिवेदन तयार पारेको छ। त्यो प्रतिवेदन कार्यान्वयनका लागि नेपाल र बेलायतबीच सम्झौता हुन बाँकी रहेको छ। समितिका संयोजक कृष्णबहादुर राईले बेलायतले भूतपूर्व गोर्खा सैनिकहरूलाई पेन्सनमा भेदभावपूर्ण व्यवहार गरेका कारण आन्दोलन गरेर क्षतिपूर्ति पाउने व्यवस्था सिर्जना गरेको तर अन्तिम सम्झौता हुन बाँकी रहेको बताउनुभयो।
जुन यो रिपोर्ट छ यसमा मेन पेन्सन छ, हाम्रो पेन्सन इक्वल हुनैपर्छ। र अर्को चाहिँ एउटा तिन प्रकारको पेन्सन छ। विडोले इङ्ल्यान्डमा हो भने के भन्छ भने बुढो खसेपछि श्रीमतीले चाहिँ 125% पेन्सन पाउँछ, त हाम्रो नेपालीले चाहिँ 60%। किन यस्तो भयो? त्यो हुनु पर्यो। अब पहिला 75 भन्दा अगाडिकोले उनीहरूले हाम्रो म्याक्सिमम् रेकर्ड 360 मात्रै छ, त उनीहरूलाई त 10,000सम्म दिएको छ। एउटा त्यतिखेरको रिटेन्डेन्सीमा इक्वल दिएको भए त्यो लाउरेले ललितपुर किन्थ्यो, दुःख पाउँदैन थियो, अरबको घाममा त छोरोछोरी जानु पर्दैन थियो। त्यो दिएन, त्यो प्याकेज हुनुपर्छ। र पे थोरै दिएकोले गर्दाखेरि उनीहरूलाई चाहिँ के हो, स्टेट पेन्सन पनि दिनुपर्छ। अनि 75देखि 96को सबभन्दा विभेद त्यहाँ छ।
जवाफमा माओवादी केन्द्रका अध्यक्ष दाहालले भूतपूर्व गोर्खा सैनिकलाई पेन्सनमा भेदभावपूर्ण गरिनुलाई मुलुकप्रतिको अपमान सम्झेर आफूले प्रधानमन्त्रीको जिम्मेवारीमा रहँदा बेलायती सरह सुविधाको कुरा उठाएको भन्दै अन्तिम सम्झौताका लागि सक्दो पहल गर्ने प्रतिबद्धता जनाउनुभयो।
यो हाम्रो राष्ट्रको आत्मसम्मानको कुरा हो, यो खालि एक्स आर्मीको पेन्सनको मात्रै कुरा होइन, नेपाल राष्ट्रको समानता र स्वाधीनता आत्मसम्मानको पनि कुरा हो भनेर नै मैले अलि विशेष रूपले जोड गरेर यसलाई अगाडि बढाउनु पर्छ भनेर सम्बन्धित मन्त्रालयलाई पनि सरकारको तर्फबाट गरेकै हो। अहिले यहाँसम्म पुगेछ, मेरो विचारमा तपाईँले अहिले गरेको ब्रिफिङ अनुसार प्रगतितिर नै छ भन्ने देखियो। जो स्टेप स्टेप अगाडि बढिराखेकै छ। यो लडाइँ त ठुलो लडाइँ हो, यो सानो कुरा चाहिँ होइन यो लडाइँ। तर पनि तपाईँहरूले अब सङ्गठित रूपले अहिले त झन् सङ्गठनहरू पनि आपसमा एकताबद्ध भएर तपाईँहरू जो अगाडि जानुभएको छ त्यसले पक्कै पनि यसको प्रभावकारितामा पनि वृद्धि भएकै छ। यसको इफेक्टिभनेस त बढ्ने भयो नि सबै मिलेर गइसकेपछि त्यो पनि राम्रो भयो। अहिले अब प्रधानमन्त्रीसँग सबैसँग तपाईँले कुरा गरिसक्नु भएकै रहेछ। म चाहिँ यो अनुसार अब वार्ता टोली बनाउने र वार्ता गर्ने, वार्ता टोली हाई लेभलकै हुन पर्यो भनेको अहिले सेक्रेटरी लेभलकै भयो भने अनि एउटा निष्कर्षमा पुग्न सजिलो हुन्छ भनेर मैले अब पहिलादेखि गर्दै आएको हुनाले मलाई सजिलो पनि छ, म कुरा गर्छु।
गोर्खा सत्याग्रह संघर्ष समितिले यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर सम्झौताका लागि सरकारी स्तरमा पहल गरिदिन आग्रह गरेको थियो। साताको दोस्रो दिन सेयर बजारमा 62 अङ्कको उतार चढाव आएको छ। सोमबार बजार खुलेको 10 मिनेटमा 22 अङ्कले बढेर 1460 अङ्कमा पुगेको नेप्से परिसूचक बजार बन्द हुनु 43 मिनेट पहिले 1398 अङ्कमा झर्यो। त्यसपछिको आधा घण्टामा परिसूचक बढेर फेरि 1433 अङ्कमा पुग्यो, तर वृद्धि टिकेन र अन्तिम 13 मिनेटमा परिसूचक 1410.85 अङ्कमा ओर्लियो। नेप्से परिसूचक सोमबार 10वटै समूहले 27.64 अङ्कले ओह्रालो लगाएका हुन्। वाणिज्य बैंक समूहको परिसूचक 25.16, विकास बैंक समूहको परिसूचक 31.54, बीमा समूहको परिसूचक 88.44, जलविद्युत समूहको परिसूचक 54.73 र लघुवित्त समूहको परिसूचक 30.78 अङ्कले ओह्रालो लागेको छ। त्यस्तै अन्य समूहको परिसूचक 16.77 तथा होटल समूहको परिसूचक 78.78 अङ्कले ओह्रालो लागेको दिन उत्पादनमूलक समूहको परिसूचक 29.08 तथा वित्त समूहको परिसूचक 9.59 अङ्कले घटेको छ। परिसूचक घटे पनि कारोबार रकम भने उल्लेख्य बढेको छ। सोमबार 1 अर्ब 51 करोड 99 लाख रुपैयाँको सेयर किनबेच भएको छ। यो कारोबार रकम आइतबारको तुलनामा करिब 29 करोडले बढी हो। नेपाल बैंक लिमिटेडको मात्र 9 करोड 59 लाख रुपैयाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भन्सार असुलीको आधारलाई लिएर सरकार र व्यापारीबीच विवाद। बिल अनुसार भन्दा बढी भन्सार लिए अदालत जाने चेतावनी। व्यापारीको बीललाई पत्याउन नसकिने सरकारको जवाफ। सगरमाथा क्षेत्रको फोहोर हटाउन पर्यटन मन्त्रालय र पर्वतारोहण संघलाई प्रधानमन्त्री ओलीको निर्देशन। रेडबुलका बोतल मात्र देखिने अवस्था आए पर्यटक घट्ने चिन्ता। र 50 अङ्कको उछाल आएको भोलिपल्ट सेयर बजारमा 62 अङ्कको उतार चढाव। नेप्से परिसूचकमा 28 अङ्कको गिरावट, कारोबार रकम भने 1.5 अर्ब माथि। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।